So hello everyone, welcome to my new video. म धीरज कुमार दास आज फेरि पनि तपाईहरु सामु एउटा नयाँ सिटिइभिटी को अपडेट नोटिस लिएर आइसकेको छु। यो चाहिँ सिटिइभिटी को जुन एन्सर सिटहरु डरेको थियो पछिल्लो 23-24 गते जुन हाम्रो आन्दोलन भएको थियो, जेनजी आन्दोलन, त्यसमा कतिपय प्रहरी कार्यालयहरू जलेको थियो र त्यसमा हाम्रो सिटिइभिटी इक्जाम गरेपछि एन्सर सिटहरु राखेको थियो है। त्यो चाहिँ सिटिइभिटी अफिसमा बुझाउनलाई त्यो राखेको जति पनि सिटहरु थियो त्यो चाहिँ डरेको छ है। अब त्यो कुन कुन स्कुलहरुको डर्यो र तपाईहरुले दिनु पर्यो कि परेन, कसले दिनु पर्यो भन्ने कुरा हेर्नको लागि भिडियो अन्त्यसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथीहरुमा पनि भिडियो सेयर गरिदिनु है, उहाँहरूको पनि इक्जाम छुट्यो कि छुटेन भनेर। उक्त नोटिस हेर्नको लागि सिम्पली तपाईले आफ्नो मोबाइल वा कम्प्युटरमा रहेको वेब ब्राउजर जस्तै गुगल, माइक्रोसफ्ट एज, क्रोम जे छ ओपन गर्नुहोला। ओपन गरिसकेपछि त्यहाँ सिटिइभिटी सर्च गरेर सिटिइभिटी नोटिसमा जानुहोला। नोटिस बोर्डमा जानुभयो भने यहाँ हेर्न सक्नुहुन्छ diploma and pre level answer sheet burn notice भनेर राखेको छ। यसमा जानुहोला। जानुभयो भने यहाँ short notice burn answer sheet भनेर राखेको छ। यो चाहिँ एउटा नोटिस निकालेको छ। यो नोटिसमा के भनिएको छ भने जुन तपाईहरुको 23 गते र 24 गते जनआन्दोलन भयो, जनआन्दोलन होइन जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनमा चाहिँ जुन प्रहरी कार्यालयहरूमा राखेको सुरक्षाको निम्ति राखेको उत्तर पुस्तिका त्यही सुरक्षा केन्द्रमै नष्ट भएको छ है। त्यो चाहिँ कोशी प्रदेशको 5वटा केन्द्रको र बागमती प्रदेशको 18वटा केन्द्रको नष्ट भएको छ। जति पनि नष्ट भएको छ तिनीहरूको विस्तृत जानकारीहरू छ, हालेको छ। त्यो कुराहरू हेर्नको लागि भिडियो अन्त्यसम्म हेरिदिनु होला। र तपाईहरुको इक्जाम चाहिँ कहिले छ भने तपाईहरुको पूर्ण इक्जाम राखेको छ है। पूर्ण परीक्षा चाहिँ यो मङ्सिरको 4 गते राखेको छ है। मङ्सिरको 4 गतेदेखि तपाईहरुको इक्जाम छ। अब त्यसको लागि अर्को रुटिनहरू चाहिँ अर्को एउटा नयाँ नोटिस निकालिहाल्छ सिटिइभिटीले र त्यो म लिएर आइहाल्छु नै तपाईहरु सामु। अब जाउँ कसको कहाँ कहाँको सेन्टरको गएको छ है। यहाँ सुरुमा चाहिँ अघिकै नोटिस हो यो, यहाँ फेरि यसमा जोडेर राखेको छ विस्तृतमा, तल जानु होला। यहाँ चाहिँ तपाईहरुको कुन कुन जिल्ला र कुन परीक्षा केन्द्र र कुन प्रहरी कार्यालयमा राख्दा तपाईहरुको पेपर नष्ट भएको छ, प्लस कुन खण्डको, जस्तै प्रथम वर्ष हो कि दोस्रो वर्ष तेस्रो वर्ष भनेर सबै कुरा खुलाएको छ, कुन सेमेस्टरको भनेर है। अनि सब्जेक्ट पनि खुलाएको छ। त्यही भएर यो जुन नोटिस छ ध्यानपूर्वक हेर्नु होला है। यहाँ फर्स्टमा रहेको छ जिल्ला झापाको परीक्षा केन्द्र श्री मोहन माया मावि बिर्तामोड झापाको इलाका प्रहरी कार्यालय अनारमनी भन्नेमा रहेको छ। त्यहाँको चाहिँ कुन नष्ट भएको छ भने उक्त केन्द्रमा सञ्चालित सम्पूर्ण शिक्षण संस्थाका प्रथम वर्ष दोस्रो खण्ड, दोस्रो वर्ष दोस्रो खण्ड र तेस्रो वर्ष दोस्रो खण्ड तथा प्रथम वर्ष दोस्रो वर्ष र तेस्रो वर्षका सम्पूर्ण उत्तर पुस्तिका जलेर नष्ट भएको छ। यो अलमोस्ट तपाईहरुले जति इक्जामहरू दिनुभएको छ सबै नष्ट भएको है। त्यसपछि अर्को पनि झापा जिल्लाकै रहेको छ। झापा जिल्लाको श्री ढुकुरमणि मावि बिर्तामोड झापाको रहेको छ। यो चाहिँ इलाका प्रहरी कार्यालय दमकको चाहिँ जल्दाखेरिको कुन कुनको जलेको छ भने मिति 2082 भदौको 5 गते सञ्चालित दोस्रो वर्ष र दोस्रो सेमेस्टरका सम्पूर्ण उत्तर पुस्तिका जलेर नष्ट भएको छ। तपाईहरुको जुन भदौको 5 गते भएको इक्जाम थियो नि त्यहाँ धरिको जलेको छ है। ध्यान दिएर हेर्नु होला है। जुन तपाईको 23-24 गते भएको इक्जामको मात्र डरेको छैन, तपाईको भदौको 5 गतेसम्मकै लिएर डरेको छ। त्यही भएर नोटिस ध्यान दिएर हेर्नु, कसले इक्जाम फेरि दिनुपर्छ राम्ररी बुझौँ है। तेस्रोमा रहेको छ झापा श्री वीर अमरसिंह मावि बिर्तामोड झापा इलाका प्रहरी कार्यालय अनारमनीमा रहेको छ है यो त। त्यसपछि यहाँ के रहेको छ भने उक्त केन्द्रमा सञ्चालित सम्पूर्ण शिक्षण संस्थाका प्रथम वर्ष दोस्रो खण्ड, दोस्रो वर्ष दोस्रो खण्ड तथा तेस्रो वर्ष दोस्रो खण्ड र प्रथम वर्ष दोस्रो खण्ड र तेस्रो वर्षका सम्पूर्ण उत्तर पुस्तिकाहरू जलेर नष्ट भएको। यहाँ 4 नम्बरमा सुनसरी जिल्लाको श्री राष्ट्रिय मावि इटहरी सुनसरीको जलेको छ है। कहाँ राखेको थियो भने इलाका प्रहरी कार्यालय इटहरीमा राखेको थियो है। यहाँको चाहिँ कसको जलेको छ भने उक्त केन्द्रमा सञ्चालित सम्पूर्ण शिक्षण संस्थाका प्रथम वर्ष दोस्रो खण्ड, दोस्रो वर्ष दोस्रो खण्ड र तेस्रो वर्ष दोस्रो खण्ड तथा प्रथम वर्ष दोस्रो वर्ष र तेस्रो वर्षका सम्पूर्ण उत्तर पुस्तिकाहरू जलेर नष्ट भएको भनेर राखेको छ। र अर्को प्री डिप्लोमा तहको सम्पूर्ण संस्थाको सबै कार्यक्रमको उत्तर पुस्तिका जलेको छ है। यो एकदमै नराम्रो न्युज हो है हाम्रो स्टुडेन्टको लागि त, जलाउनेको लागि त के थाहा। पाँचौँमा छ सुनसरी। सुनसरीमा चाहिँ यहाँ श्री कर्चना महादेव मावि इटहरी इलाका प्रहरी कार्यालय इटहरीमै राखेको थियो। यो पनि यहाँको पनि सेम माथिको जस्तै छ र प्लसमा यहाँ पनि प्री डिप्लोमाको सम्पूर्ण कार्यक्रमको सम्पूर्ण उत्तर पुस्तिकाहरू जलेको छ। यति कुराहरू भयो कोशी प्रदेशको। अब जाउँ बागमती प्रदेशमा। बागमती प्रदेशको मुख्य गरी भक्तपुर, ललितपुर र काठमाडौँ जिल्लाको चाहिँ जलेको छ है। यहाँ भक्तपुरमा रहेको छ। भक्तपुरको बागेश्वरी माध्यमिक विद्यालय च्यामसिङ भक्तपुर जगतीको प्रहरी कार्यालयमा राखेको थियो। यहाँको चाहिँ कुन जलेको छ भने उक्त केन्द्रमा सञ्चालित सम्पूर्ण शिक्षण संस्थाको प्रथम, दोस्रो र साथै प्रथम वर्ष दोस्रो खण्ड, दोस्रो वर्ष दोस्रो खण्ड र उत्तर पुस्तिकाहरू जलेर नष्ट भएको भनेर राखेको छ। र तेस्रो वर्ष र दोस्रो वर्ष खण्डको हकमा diploma in agriculture plant science कार्यक्रमको मात्र उत्तर पुस्तिका नष्ट भएको छ है। तपाईँहरूको जसको यहाँ जलेको छ नि उहाँहरूले इक्जाम दिनै पर्ने हुन्छ है। त्यसपछि अर्को आयो दोस्रोमा ललितपुरको रहेको छ शङ्करा एकाडेमी सातदोबाटो ललितपुर, सातदोबाटो प्रहरी केन्द्र चौकीमा राखेको थियो। यहाँको पनि सेम माथिको जस्तै हो, तपाईँहरू यहाँ पढ्न सक्नुहुन्छ आफै। र प्री डिप्लोमाको सबै जसो नष्ट भएको छ है। त्यसै गरी ललितपुरको फुलचोकी माध्यमिक विद्यालय यहाँ ललितपुरको बाङ्डे गाउँ उक्त केन्द्रमा सञ्चालित सम्पूर्ण शिक्षण संस्थाको प्रथम दोस्रो वर्षका साथै प्रथम वर्ष दोस्रो खण्ड, दोस्रो वर्ष दोस्रो खण्ड उत्तर पुस्तिकाहरू जलेर नष्ट भएको छ। यति कुराहरू भयो 3 नम्बरको। चौथोमा रहेको फेरि ललितपुरकै लुभु माध्यमिक विद्यालय लुभु ललितपुरको लुभु यो प्रहरी इलाका कार्यालयमा राखेको थियो। त्यहाँको पनि सेम माथिको जस्तै हो, सबै कुराहरू है जलेर नष्ट भएको छ। त्यसपछि पाँचौँमा आयो हो ललितपुरकै B&B medical institute सातदोबाटो लुभुको। यहाँको चाहिँ उक्त केन्द्रमा सञ्चालित सम्पूर्ण शिक्षण संस्थाका प्रथम वर्ष दोस्रो वर्ष साथै प्रथम वर्ष दोस्रो खण्ड, दोस्रो वर्ष दोस्रो खण्ड उत्तर पुस्तिकाहरू जलेर नष्ट भएको हो भनेर राखेको छ। यो पनि माथिको जस्तै हो। त्यसै गरी 5 नम्बरमा B&B को सातदोबाटोको रहेको छ। यहाँको चाहिँ उक्त केन्द्रमा सञ्चालित सम्पूर्ण शिक्षण संस्थाका प्रथम वर्ष दोस्रो वर्षका उत्तर पुस्तिकाहरू जलेर नष्ट भएको भनेर राखेको छ। त्यसै गरी छैटौँमा तपाईँहरूको शङ्खरापुर बहुप्राविधिक शिक्षालय साङ्खुको उक्त केन्द्रमा सञ्चालित सम्पूर्ण शिक्षण संस्थाको प्रथम वर्ष दोस्रो वर्ष र उत्तर पुस्तिकाहरू जलेर नष्ट भएको छ भनेर राखेको छ। त्यसपछि आयो 7 नम्बरमा। सातौँमा काठमाडौँकै Kathmandu institute of technology Dhapasi काठमाडौँको यो चाहिँ टोखामा राखिएको प्रहरी कार्यालयमा राखेको थियो। त्यहाँको चाहिँ कुन कुनको जलेको छ भने उक्त केन्द्रमा सञ्चालित सम्पूर्ण शिक्षण संस्थाका प्रथम वर्ष दोस्रो वर्ष साथै प्रथम वर्ष दोस्रो खण्ड, दोस्रो वर्ष दोस्रो खण्ड र उत्तर पुस्तिकाहरू जलेर नष्ट भएको भनेर राखेको छ। यति कुराहरू चाहिँ तपाईँको जलेको छ। त्यसै गरी 8 नम्बरमा काठमाडौँको मदन आश्रित स्मृति बहुप्राविधिक शिक्षालय गोठाटार काठमाडौँ, यो काठमाडौँकै मुख्य कलेज मानिन्छ। त्यहाँको पनि यो काँडाघारीमा राखेको थियो, त्यहाँको पनि सबै जसो जलेको छ। यो पनि माथिको जस्तै रहेको छ। त्यसै गरी आयो 9मा काठमाडौँको Vinayak college of health science Gaushala Kathmandu, यो गौशालाको प्रहरी इलाकामा राखेको थियो। त्यहाँको प्री डिप्लोमाको त सबै नष्ट भइगयो नै, माथिको चाहिँ डिप्लोमाको माथिको जस्तै छ है। त्यसै गरी आयो 10 नम्बरमा शहीद स्मारक जनस्वास्थ्य सहकारी संस्था सिफल काठमाडौँको गौशालामा राखेको थियो। उक्त इन्स्टिट्युटको सबै पेपरहरू जलेर नष्ट भएको छ। त्यसै गरी आयो काठमाडौँको Nepal institute of health science Jorpati Kathmandu नामको पेपर चाहिँ बौद्धमा राखेको थियो एन्सर सिट, र त्यहाँको चाहिँ सम्पूर्ण नै यो अघिको जस्तै छ है उक्त केन्द्रको चाहिँ, त्यो पनि जलेर नष्ट भएको छ। त्यसपछि आयो 12औँमा फेरि काठमाडौँको जनप्रभात माध्यमिक विद्यालय कालीमाटी काठमाडौँ, जसको एन्सर सिट चाहिँ कालीमाटीको प्रहरी कार्यालयमा राखेको थियो। उक्त केन्द्रमा सञ्चालित सम्पूर्ण शिक्षण संस्थाका प्रथम वर्ष दोस्रो वर्षको पेपरहरू जलेर नष्ट भएको छ। त्यसै गरी आयो 13 नम्बरमा काठमाडौँको all Nepal college of technology education पुरानो बानेश्वर काठमाडौँ, एन्सर सिट चाहिँ गौशालामा राखेको थियो, त्यहाँको पनि सबै जसो जलेर नष्ट भएको छ। त्यसै गरी आयो 14 नम्बरमा होली भिजन टेक्निकल क्याम्पस नयाँ बानेश्वर काठमाडौँ तिनकुने, तिनकुनेको त बाँच्ला र यहाँको पनि जति इक्जामहरू भएको थियो त्यो सबै नष्ट भएको छ। त्यसै गरी आयो 15मा आयो Kathmandu Kantipur college of मेडिकल साइन्स भनेर राखेको छ। उहाँ यहाँको चाहिँ स्वयम्भूमा राख्ने गरिन्छ। स्वयम्भूको पनि यहाँको जति पनि इक्जामहरू भएको थियो त्यो सबै नष्ट भएको छ, यहाँ पढ्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी यहाँ 16 नम्बरमा काठमाडौँ सीतापाइला माध्यमिक विद्यालय, यसको चाहिँ पेपरहरू स्वयम्भूको प्रहरी कार्यालयमा राखेको थियो र यहाँको चाहिँ उक्त केन्द्रमा सञ्चालित सम्पूर्ण भइहाल्यो नै, यो माथिको जस्तै भइगयो। त्यसपछि अर्को थपमा के छ भने काठमाडौँ फरेस्ट्री कलेज तेस्रो वर्षको फरेस्ट्री कार्यक्रमको नियमित र आंशिक सबै उत्तर पुस्तिका जलेर नष्ट भएको छ। यो जति पनि तपाईँहरूले आंशिक जुन पहिलाको हुन् त्यो सबै जलेर नष्ट भएको छ है। त्यसपछि आयो गणेश मानसिंह बहुप्राविधिक शिक्षालयको diploma in agriculture plant science तेस्रो वर्ष दोस्रो खण्ड नियमितको मात्र उत्तर पुस्तिका जलेर नष्ट भएको छ है। यो चाहिँ नियमितको मात्र चलेछ यहाँ चाहिँ। त्यसपछि आयो 17 नम्बरमा काठमाडौँको शुभेच्छा पोलिटेक्निकल इन्स्टिट्युट स्वयम्भूमै यसको पनि राख्ने गरिन्छ। त्यहाँको पनि उक्त केन्द्रमा सञ्चालित सम्पूर्ण शिक्षण संस्थाको प्रथम वर्ष दोस्रो वर्षका साथै प्रथम वर्ष दोस्रो खण्ड दोस्रो वर्षको दोस्रो खण्डका उत्तर पुस्तिकाहरू जलेर नष्ट भएको छ। भन्नाले जति पनि इक्जाम भएको थियो त्यो सबै गयो। त्यसपछि आयो 18 नम्बर। 18 नम्बरको काभ्रेमा रहेको नेपाल बानेपा बहुप्राविधिक शिक्षालय बानेपा काभ्रे, यहाँको चाहिँ सबभन्दा धेरै यहाँको गएको छ है। यो चाहिँ बनेपामा राखेको थियो र यहाँ के रहेको छ भने उक्त केन्द्रमा सञ्चालित काभ्रे हेल्थ शिक्षण संस्थाको दोस्रो वर्षको सामान्य चिकित्सा नियमित कार्यक्रमको भाद्र 12 गतेको हेल्थ एजुकेसन विषयको यहाँ 36 मध्ये 31वटा उत्तर पुस्तिका सिल बिना फेला परेको छ है। 31वटा चाहिँ सिल बिना फेला परेको छ। 18 गतेको अब्स्टेट्रिक एन्ड गाइनेकोलोजी विषयको नियमित र आंशिकको पोको जलेर नष्ट भएको छ। साथै फिजियोथेरापी कार्यक्रमको भाद्र 18 गतेको community rehabilitation and first aid विषयको नियमित उत्तर पुस्तिकाहरू जलेर नष्ट भएको भनिराखेको छ। हेर्नु है तपाईँहरू कसो कति कति जलेको छ। त्यसपछि अर्को छ उक्त केन्द्रमा सञ्चालित जागृति माविको diploma in agriculture plant science आंशिक परीक्षाको प्रथम वर्ष दोस्रो खण्ड दोस्रो मिति 2082 भदौको 5 गते फिजिक्स सेकेन्ड पार्टको 3वटा हुनुपर्नेमा 2वटा खुल्ला रूपमा फेला परेको। साथै भाद्र 18 गतेको आंशिक तर्फको बोटानी सेकेन्ड विषयको पोको नष्ट भएको। त्यसपछि नेपाल बनेपा पोको डिआइटी कार्यक्रमको दोस्रो खण्डको ओल्ड ब्याङ्कको भाद्र 2 गतेको इन्जिनियरिङ म्याथमेटिक्स सेकेन्डको एकजनाको एक पोको उत्तर पुस्तिका नष्ट भएको। डिसिईको श्रावण 30 गतेको इन्जिनियरिङ केमिस्ट्री सेकेन्डको एकजनाको उत्तर पुस्तिका एक पोको नष्ट भएको छ। हेर्नु है कसरी गर्छ, एकजनाको उत्तर पुस्तिका एक पोको नष्ट भएको छ है। त्यसपछि अर्को आयो नेपाल बनेपाको चाहिँ डिआइटी कार्यक्रमको दोस्रो वर्षको दोस्रो खण्डको 5 आउन 11 गते नेटवर्क एन्ड सिस्टम एडमिनिस्ट्रेसन विषयको 39 मध्ये 38 जनाको उत्तर पुस्तिका बिना सिल फेला परेको। डिई तेस्रो वर्ष दोस्रो खण्ड नियमित तर्फको 2082 भदौ 14 गते इडी विषयको 23वटाको पोको नष्ट भएको। प्री डिप्लोमा तहको सेतीदेवी माविको भाद्र 18 गते प्लान्ट साइन्स आंशिक तर्फको क्रप एन्ड सिड प्रोडक्सन विषयको उत्तर पुस्तिका जलेर नष्ट भएको छ है। त्यसै गरी यहाँ छ टेक्निकल एन्ड भोकेसनल शिक्षण संस्थाले एलपिएएच कार्यक्रम भाद्र 18 गते एनिमल हेल्थ सेकेन्ड आंशिकको उत्तर पुस्तिका जलेर नष्ट भएको छ। यति तपाईहरुको जति पनि यसमा नाम पर्यो जे जति छ त्यो सबै जसो नष्ट भएको छ है। तपाईहरुले सबैजनाले फेरि पनि इक्जाम दिनुपर्ने हुन्छ है। तपाईहरुको जति जनाको जलेको हो के के भएको हो भन्ने कुरा हेरिहाल्नु नै भयो। अब यहाँ चाहिँ एकमुष्टमा भन्नुपर्दा के हो भने जुन यो 5वटा कोशी प्रदेश र 18वटा बागमती प्रदेशको सेन्टरहरूको इक्जामको पेपरहरू जलेको छ त्यसमा चाहिँ नष्ट भएको उत्तर पुस्तिका जति पनि छन् लिस्टमा आएको, यदि तपाईँ त्यसमा पर्नुहुन्छ भने तपाईहरुले फेरि पनि इक्जाम दिनुपर्ने हुन्छ है। यो कुरो क्लियर हुनुहोस्। र अर्को कुरो, जतिको पेपर बिना सिल भेटिएको छ त्यो सिल बिना भेट्नेको पनि इक्जाम फेरि दिनुपर्छ। सिल बिना भेटेको कुनै पनि एन्सर सिट मान्यता हुँदैन। कुरो क्लियर हुनुहोस्, नजलेको भन्ने कुरोमा नजानुहोस् है। अलमोस्ट तपाईँहरू जति पनि यी सेन्टरहरूमा पढ्नुहुन्छ नि तपाईँहरू सबैले तयारी गर्नुहोस् है। मलाई लागेसम्म सबैको एन्सर सिटहरू जलेकै छ र तपाईँहरूले तयारी गरेर तयारीमै बस्नुहोला, किनकि तपाईँहरूको इक्जाम चाहिँ यहाँ मङ्सिरको 4 गते नै रहेको छ। त्यसकारण अब जे जति भयो पुरानो कुराहरू सकिँदै जान्छ, नयाँ कुरोको लागि अगाडि बढ्नुपर्छ र अब नयाँ तयारी गरेर फेरि पनि इक्जाम दिनुहोला। यदि इक्जाम बिग्रिएको छ भने अवश्य नबिगार्नुहोला, राम्रोसँग जानुहोला र जसको राम्रो भएको थियो उहाँले फेरि पनि राम्रो गरि नै हाल्नुहुन्छ। यति भन्दै आजको भिडियोको लागि चाहिँ म बिदा लिन्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।